साथीहरू नमस्कार। आज म तपाईहरुलाई काताकाना लेख्ने तरिका सिकाउँदैछु। सर्वप्रथम चाहिँ काताकाना भनेको के हो भनेर तपाईहरुलाई जानकारी गराउँछु। यो हिरागाना चाहिँ तपाईहरुले पढिसक्नुभयो। हिरागानामा जापानिज अक्षरहरू चाहिँ प्राय हिरागानामा लेखिन्छ, तर बीचबीचमा चाहिँ अङ्ग्रेजी शब्दहरू पनि मिसिने गर्दछन्। वतासी वा रामु देश है, यो राम हो, म राम हो भनेर भनेको छ यहाँ चाहिँ। यो रामु चाहिँ के हो भने बाहिर आगन्तुक शब्द भयो नि यहाँ त हैन। यो भएपछि के भयो भने यिनीहरू नामहरूलाई चाहिँ के भयो त राम हैन, राम आरएम राम, त्यसलाई चाहिँ के भयो त यहाँ रामु हुन्छ है। रामु जापानिजमा रामु लेखिन्छ, यो काताकानामा लेखिन्छ है। यसरी रामु भयो। यो रामु चाहिँ अब हामी अहिले काताकानाहरू पढ्छौँ हैन। यो रामु चाहिँ के भयो काताकानामा लेखियो नि आगन्तुक राम, म राम, वतासी वा, वतासी भनेको म, वा भनेको चाहिँ चाहिँ हुन्छ है। पछि ग्रामरहरू पढ्छौँ हामी, बिचमा ग्रामरहरू पनि पढ्छौँ। रामु चाहिँ आगन्तुक शब्द भएर आएको छ। अब यसरी चाहिँ यो काताकानाको प्रयोग हुन्छ। म तपाईँहरूलाई विस्तृत रूपमा अरू अन्य भिडियोहरूमा पनि बताउँदैछु। अब हामी काताकाना लेख्नलाई सिक्नेछौँ। हामी अब सर्वप्रथम काताकाना लेख्न सुरु गर्दा आइयुएओ है, यो जुन हामीले जुन अक्षरहरू लेखिरहेको थियौँ हिरागानामा त्यही अक्षरहरूलाई नै हामी काताकानामा लेख्छौँ, तर फरक तरिकाबाट लेख्छौँ है। नझुक्किने होला, जति हामीले अघिल्लो भिडियोमा तपाईँहरूले हिरागानाको बारेमा बुझ्नुभयो होला, त्यो जति हामीले जुन जुन अक्षरहरू लेखेका छौँ त्यही अक्षर नै लेख्ने हो है, अरू कुनै फरक अक्षरहरू हुँदैनन् यसमा पनि, त्यही अक्षर नै लेख्ने हो, तर त्यसलाई फरक तरिकाले लेखिन्छ। त्यो चाहिँ कसरी लेखिन्छ म तपाईँहरूलाई भन्छु। अब आइयुएओ है, आइयु यसको भवेलमा चाहिँ पाँचवटा अक्षरहरू हुन्छ भनेर तपाईँलाई मैले पहिले नै भनेको थिएँ। अब यो क्यारेक्टरहरू पाँचवटा हुन्छन्। यो पाँचवटा क्यारेक्टरहरू चाहिँ अब कसरी लेख्छ म तपाईँहरूलाई भन्छु। आ लेख्नलाई सबैभन्दा पहिला यसरी थोरै छड्के एउटा ठाडो धर्को तानिन्छ, त्यसपछि नछोइकन है, नछोइकन यो माथिबाट थोरै लिएर आएर एउटा पी जस्तो है, पी जस्तो हुन्छ। यहाँ थोरै चुच्चो बनाउँदा नि हुन्छ, म फेरि देखाउँछु। थोरै छड्के, त्यसपछि हल्का पी जस्तो माथि नछोइकन यो ग्याप हुनुपर्छ है, यहाँ माथिपट्टि ग्याप हुनुपर्छ, खाली हुनुपर्छ। यो भनेको आ। अर्को छ ई, ई है, ई यसरी छड्के धर्के तानिन्छ, माथिपट्टि टाउको छड्के धर्के तानिन्छ, त्यस पछाडि बिचबाट सिधा धर्को तानिन्छ, टी जस्तो के, यो छड्के टी जस्तो। सजिलो छ, काताकाना पनि सजिलो छ, यो नआत्तिनुहोस्, सिकिन्छ, बिस्तारै सिकिन्छ, प्र्याक्टिस गर्नुपर्छ है। ई लेख्नलाई चाहिँ यो माथिको टाउको छड्के हुनुपर्छ, त्यस पछाडि बिचबाट सिधा धर्को तानेपछि के भयो, यो टी जस्तो है। हाम्रो टी चाहिँ सिधा हुन्छ, तर अङ्ग्रेजीमा टी चाहिँ सिधा हुन्छ, यो चाहिँ छड्के, हल्का छड्के माथि गएपछि त्यसपछि सिधा तल तानेपछि यो भयो ई। अब उ लेख्नलाई चाहिँ हामी पहिला तान्छौँ माथिपट्टि थोरै टाउको है, टाउको तान्छौँ, त्यस पछाडि थोरै यहाँबाट माथि लगेर सिधा लगेर हल्का यसरी घुमाइदिन्छौँ है। यो उ सेभेन जस्तो है, सेभेन जस्तो छ नि हैन, सेभेन जस्तो छ, थोरै यहाँनिर चुच्चो निस्केको छ, माथिपट्टि टाउको निस्केको छ, नझुकिनुहोस्, हल्का टाउको तान्ने, हल्का यताबाट नि तानेर यसरी लिएर गएर हल्का यसरी लिएर आउनुहोस्, यो भयो उ है। यो अक्षरहरू जोडेर जोडेर सिक्ने प्रयास गर्नुहोस्, त्यो भयो भने सम्झिन सजिलो हुन्छ है। ए भनेको चाहिँ आई जस्तो हुन्छ है, आई जस्तो, हाम्रो अङ्ग्रेजी आई जस्तो हुन्छ, माथिको थोरै छोटो हुन्छ, त्यसपछि धर्को तान्छौँ तल, तलको थोरै लामो हुन्छ है, थोरै लामो हुन्छ, जोडिन्छ। यो चाहिँ के भयो, ए भयो है, ए भयो। यो चाहिँ फेरि हेर्नुहोस्, छोटो, त्यसपछि सिधा धर्को, त्यसपछि अलि लामो, यो हो ए, यो भयो ए। अब हामी लेख्छौँ ओ। ओ लेख्नको लागि सिधा धर्को तान्ने, त्यसपछि ठाडो सिधा तान्ने, त्यसपछि हल्का घुमाइदिने है, हल्का घुमाइदिने, त्यसपछि यो काटिएको ठाउँबाट हल्का यसरी घुमाइदिने है, अलि थोरै छड्के तान्ने रेखा। त्यो भएपछि के भयो, यो ओ भयो। फेरि हेर्नुहोस्, तेर्सो धर्का, ठाडो धर्का, हल्का छड्के, त्यसपछि यो बिचबाट हल्का छड्के यसरी तानिदिनुहोस्, यो भयो ओ। अब हामी लेख्छौँ का कि कु के को है। अब हामी का के कु के को लेख्छौँ। का, हेर्नुहोस् है, का लेख्नलाई पनि छड्के धर्को तान्ने, अघिल्लो हिरागानामा पनि तपाईँहरूले का जसरी लेख्नु भएको थियो त्यस्तै नै हो, यो केही फरक छैन, थोरै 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 फरक छ यसमा, हल्का यस्तो लिएर आउने। हेर यहाँ हामीले चाहिँ एउटा थोरै छड्के रेखा तानिन्थ्यो हिरागानामा, यसमा चाहिँ छड्के रेखा हुँदैन है, केही फरक छैन, थोरै एउटा छड्के रेखा मात्रै छैन यसमा। यो ख्याल गर्नुभयो भने धेरै नै सजिलो हुन्छ है, धेरै सजिलो हुन्छ। यसरी चाहिँ हिरागाना र कातागानालाई कम्पेयर गरेर पढ्ने कोसिस गर्नुहोस्। त्यो भयो भने प्र्याक्टिस गर्नुहोस्, त्यो भयो भने छिटै नै सम्झिन्छ, धेरै टाइम लाग्दैन। तपाईँहरूले भिडियो राम्रोसँग हेर्नुभयो भने पनि कातागानामा त्यस्तो समस्या हुँदैन है। अब हेर्नुहोस्, कीको लागि सिधा रेखा तान्ने दुईटा र लामो, माथिको छोटो तलको लामो है। त्यसपछि यो रेखाले हल्का छड्के बनाएर काटिदिनुहोस् है। यो भयो कि। तपाईँले चाहिँ हिरागानामा पनि यस्तै छ है। हिरागानामा हल्का बराबर जस्तोमा यहाँ तलपट्टि पनि के हुन्छ, एउटा रेखा हुन्थ्यो, यसमा चाहिँ हुँदैन है रेखा, यसमा पनि तलपट्टि रेखा छैन। त्यो भएपछि के भयो, यो पनि सम्झिन सजिलो छ है, सम्झिन सजिलो छ। अब कु लेख्छौँ। कुको लागि हल्का थोरै छड्के रेखा तान्ने, त्यसपछि यहीँबाट थोरै लिएर आएर हल्का यसरी घुमाइदिने है, हल्का घुमाइदिने। यो के भयो, यो थोरै माथिपट्टि टुप्पो निकालिदिनुहोस्। यो भयो के भयो, कोदाली जस्तो छ है। यसो हेर्दा हेर्नुहोस् त, कोदाली जस्तो छ नि, देख्नु भएको छ, कोदाली जस्तो छ कु है। कातागानामा कोदाली जस्तो छ, हेर्नुहोस् त, कु त सजिलो छ है, सम्झिन सजिलो छ, कु कोदाली जस्तो छ। अब लेख्छौँ हामी के। के भनेको सिधा धर्को तान्ने, त्यसपछि के नै इङ्ग्लिसको के जस्तै छ है, हेर्नुहोस् है, हेर्नुहोस् है, यसरी लेखिन्छ। यो इङ्ग्लिसको के जस्तै छ नि होइन। अब सिधा धर्को तान्ने, यो चाहिँ हल्का तलपट्टि हुन्छ। इङ्ग्लिसको चाहिँ हामी यहीँबाट निकाल्थ्यौँ, तर यो चाहिँ के हुन्छ, यहाँ बिचबाट चाहिँ हामी तल निकाल्छौँ। यो चाहिँ के छ, इङ्ग्लिसको के जस्तै देखाएको छैन हो, यो चाहिँ के हो, कातागानाको के हो है, सम्झिन सजिलो छ हेर्नुहोस् है। को भनेको अब हामी लेख्छौँ, को लेख्छौँ, हेर्नुहोस् है, हेर्नुहोस् है, सी जस्तो छ हेर्नुहोस् त। सी हामी यसरी यतापट्टि फर्काएर लेख्थ्यौँ, यो यतापट्टि फर्किन्थ्यो, सी यतापट्टि फर्किन्थ्यो होइन। तर के छ त, यहाँ चाहिँ के भयो, यतापट्टि फर्कियो, हेर्नुहोस् है, यतापट्टि फर्कियो। यसको अर्थ के हो, को, कातागानामा को भनेको चाहिँ के हुन्छ, उल्टो सी हुँदो रहेछ। हेर्नुहोस् त, उल्टो सी भयो भने के भयो, को भयो है। एकदम सजिलो छ, नआत्तिकन प्र्याक्टिस गर्नुहोस् है, सकिन्छ है त। अब हामी अर्को सुरु गर्छौँ, सा सी सु से सो। यो पनि सजिलो छ। हामी तेर्सो धर्को तान्छौँ, त्यसपछि यहाँ छोटो धर्को तान्छौँ, साइडबाट अर्को ठुलो धर्को तान्छौँ है। यो सा भयो, सा भयो, हेर्नुहोस् त, सा भयो यो है। यो चाहिँ तपाईँले हिरागानामा सेमा चाहिँ सेमा देख्नु भएको थियो होला, सेमा यसरी आएको थियो, यसरी आएर यसरी आएको थियो, यसरी लेखिएको थियो नि होइन। हामीले सेमा यसरी लेखेको थियो, उल्टो हेर्नुहोस् त, ठ्याक्कै उल्टो छ। सा भनेको ठ्याक्कै उल्टो छ, हेर्नुहोस् त, ठ्याक्कै उल्टो छ, ठ्याक्कै उल्टो छ। अब हामी लेख्छौँ सी, सी लेख्छौँ है। अब हामी सी लेख्छौँ। सीको लागि दुईटा डट, दुईटा डट, छड्के सानो डट, त्यसपछि तलबाट माथिपट्टि है, तलबाट माथिपट्टि सी, तलबाट माथिपट्टि लेख्छौँ है, तलबाट माथिपट्टि सी लेख्छौँ, दुईटा धर्को, त्यसपछि माथिपट्टि है। अब सु, सु लेख्छौँ है, यस्तो गरेर यहीँबाट लिएर गएर यहाँ माथिबाट यसरी सु लेखिन्छ है, सु लेखिन्छ। यो हामीले हिरागानामा चाहिँ ए लेखाएको थियौँ नि होइन, ए लेखाएको थियौँ, यहाँ थोरै यहाँ माथिपट्टि ड्यास हुन्थ्यो, एमा माथिपट्टि ड्यास हुन्थ्यो, यस्तो ड्यास हुन्थ्यो होइन, एमा माथिपट्टि ड्यास हुन्थ्यो। अब यसमा चाहिँ के हुन्छ, यो कातागानामा चाहिँ यो सु भयो, हिरागानामा ए थियो, यहाँ चाहिँ सु भयो हो। यसरी यसरी ट्याली गरेर पढ्नुहोस् क्या, ट्याली गरेर पढ्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ, बुझ्न एकदम सजिलो हुन्छ। हिरागाना कातागानामा चुकिँदैन, सिक्न पनि सजिलो हुन्छ है, लेख्न पनि सजिलो हुन्छ। अनि म अर्को से सिकाउँछु है। से, से, सी भनेको चाहिँ कातागानामा कसरी लेखिन्छ भने याल जस्तो निकाल्नुहोस् है, याल जस्तो निकाल्नुहोस्, त्यसपछि हल्का यहाँबाट छड्के लिएर गएर हल्का दोबार दिनुहोस् यसलाई है, तल तल झारिदिनुहोस्, हल्का हल्का तल झारिदिनुहोस्। यो भयो से। याल जस्तो बनाउनुहोस्, त्यसपछि हल्का छड्के लगाएर तल झारिदिनुहोस् है, यो भयो से। अब सो, सो भनेको सानो रेखा तान्नुहोस्, त्यसपछि यो चाहिँ माथिबाट तलतिर झारिदिनुहोस् है, माथिबाट तलतिर झारिदिनुहोस्। सो, यो चाहिँ माथिबाट तलतिर झारिदिनुहोस्, यो भयो सो। अब हामी लेख्छौँ ता ची चु ते तो है, ता ची चु ते तो। अब ता कसरी लेख्ने भने हल्का छड्के रेखा तान्ने छोटो, त्यसपछि यहीँबाट बिचबाट थोरै बिचबाट चाहिँ थोरै थोरै तेर्सो रेखा तानेर यसलाई तलतिर झारिदिनुहोस् है। त्यसपछि यहाँबाट यसरी काटिदिनुहोस्। यो भयो ता। ता हामीले कु लेखेका थियौँ है, यो बिचमा धर्को नभएको चाहिँ कु हुन्थ्यो है। हामीले अगाडि कु लेखेका थियौँ नि होइन, काताकानामै कु लेखेका थियौँ। यहाँ चाहिँ के भयो? ता भयो है। सम्झिनुहोस्, यसरी कम्पेयर गरेर पढ्नुहोस्, त्यो भने तपाईँलाई सजिलो हुन्छ। ची, ची है। अब हामी ची लेख्छौँ। ता ची चु तेतो है, ता ची चु तेतो। यो चाहिँ अपवाद रूपमा के कारणले गर्दा चाहिँ ची र चु लेखिन्छ भनेर मैले तपाईँहरूलाई हिरागानामा नै त यो कुराहरू राम्रोसँग भनिसकेको छु। तपाईँहरूले भिडियो हेर्न छुटाउनु भएको छ भने अगाडिको हिरागाना भिडियोहरू पनि हेर्नुहोला है त। ता ची, ची चाहिँ हल्का छड्के रेखा तान्ने, त्यसपछि सिधा रेखा तान्ने, यसलाई हल्का यसरी घुमाइदिने हो। यो भयो के भयो? ची। यो भयो ची है। हेर्नुहोस् है, लेख्ने तरिका पनि हेर्नुहोस् है, सजिलो हुन्छ। अनि अब दुईटा चु लेख्छौँ है, चु दुईटा रेखा तान्छौँ, त्यसपछि यो चाहिँ माथिबाट तल तान्छौँ, तल झार्छौँ है। अघि नै हामीले सासी सुसेसोमा चाहिँ सीमा चाहिँ के गरेका थियौँ भने दुईटा डट गरेर तलबाट माथि गरेका थियौँ होइन, तलबाट माथि गरेका थियौँ भने यो चुमा चाहिँ के हुन्छ भने माथिबाट तल हुन्छ है। माथि दुईटा डट हुन्छ, माथिबाट तल हुन्छ है। यो अक्षरमा पनि अक्षर चिन्हलाई सजिलो हुन्छ। यो तपाईँहरूले त्यो गर्नुभयो भने सानो चुच्चो किताबमा पनि हेर्नुभयो भने तलपट्टि के हुन्छ? चुच्चो हुन्छ कि माथिबाट माथि जुन भागबाट हामीले लेख्न सुरु गर्छौँ त्यो भागमा चाहिँ मोटो हुन्छ, तल छोडेको भागमा चाहिँ मसिनो हुन्छ है। त्यसरी चाहिँ चिन्न सजिलो हुन्छ। तपाईँले हेर्नुभयो भने सीमा तलबाट माथि चुच्चो भएको हुन्छ, अनि यो चुमा चाहिँ के हुन्छ? माथि मोटो तल चुच्चो हुन्छ है। यो ऊ चाहिँ दुईटा यो ऐजन जस्तो दुईटा सानसानो रेखाहरू चाहिँ यो सेम नै हुने भइहाल्यो है। अब हामी ते पढ्छौँ है। तेमा दुईटा धर्का तान्यौँ प्यारलली, तर अलिकति थोरै छोटो लामा हुन्छन्, तलबाट चाहिँ हल्का छड्के तान्ने हो है। यो भयो ते। ते हेर्नुहोस् है, अब म तपाईँलाई फेरि यसमा पनि कम्पेयर गरेर सिकाउँछु। ची र तेमा हेर्नुहोस् है, चीमा पनि दुईटा धर्काहरू छन्, तल रेखा तानिएको छ, तर यो माथिको अलिक थोरै छड्के छ, यो बिचमा रेखा तानिएको छ, यसमा तानिएको छैन है। यति फरक हुन्छ। यति पनि सम्झिनु भयो भने तपाईँहरूलाई अझै यो चिन्हलाई चाहिँ धेरै सजिलो हुन्छ है। चीमा हेर्नुहोस् त, यहाँ जोडिएको छ, दुईटा रेखा छ, तर के भयो तेमा चाहिँ यहाँ जोडिएको छैन, दुईटा रेखाहरू छ है। यो कुराहरू पनि ख्याल गर्नुभयो भने तपाईँहरूलाई लेख्न चाहिँ एकदम नै सजिलो हुन्छ, सम्झिन पनि सजिलो हुन्छ है। अब हामी लेख्छौँ तो। तो भनेको सिधा रेखा तानौँ, त्यस पछाडि थोरै छड्के, थोरै छड्के है, धेरै धेरै तलसम्म पनि नलिएर आउनुहोस्, बराबर पनि नगर्नुहोस्, थोरै तान्नुहोस्। यो भयो तो। हेर्नुहोस् त, त्यो एउटा सिधा रेखा रुख भयो, रुखको चाहिँ एउटा थोरै जरा निस्कियो, हेर्नुहोस् त, जरा निस्किए जस्तो के भयो? तो, तो भयो है। यसरी लेखिन्छ तो। अब हामी लेख्छौँ नानी नु ने नो है, नानी नु ने नो। यसको लागि सिधा धर्को तान्छौँ, त्यसपछि हल्का छड्के, हल्का छड्के है, हल्का छड्के। हेर्नुहोस् त, यो माथिपट्टि यहाँदेखि यहाँसम्म सिधा रेखा तान्ने, त्यसपछि यहाँबाट थोरै छड्के लगाइदिने, छड्के ल्याइदिने है। यो भयो ना। त्यसपछि नि, नि हेर्नुहोस् त, माथि बराबर जस्तो, बराबर जस्तो हुन्छ, त्यसपछि तलको थोरै लामो बराबर है, थोरै लामो बराबर हुन्छ। यो भयो नि, नि है, यो भयो नि। अब नु, नु हेर्नुहोस् है, यो नु देखाउँछु, सजिलो छ, 7 जस्तो, त्यसपछि यहाँनिर हल्का क्रस है, हल्का क्रस। यो भएपछि के भयो? नु, सजिलो छ है, नु 7 जस्तो भयो, हल्का क्रस है, फेदमा त्यसको क्रस हुन्छ हल्का। अब हामी लेख्छौँ ने, ने, ने पनि सजिलो छ, यसरी लेख्ने, यहाँ बिचबाट तानिदिने है। हामीले सु लेखेका थियौँ, अगाडि सु लेखेका थियौँ नि, त्यस्तै बनाउने, बनाइसके पछाडि यसको माथि र तलपट्टि रेखा तानिदिने है। यसको यहाँ माथि तानिदिने, यहाँबाट तलबाट पनि तानिदिने हो। यो तानिसकेपछि के भन्छ, यो ने, यो भयो ने है, यो ने भयो है, ने भयो, यसरी लेखिन्छ ने। हेर्नुहोस् त, सजिलो छ, म फेरि देखाउँछु है। यसरी सु जस्तो बनाउने, त्यस पछाडि यसको माथि र तलपट्टि तानिदिने है धर्का है, बिचमा चाहिँ हुँदैन है, बिचमा हुँदैन। यो भयो ने, यसरी लेख्नुहोस् है, ने यसरी लेख्नुहोस् है। त्यसपछि नो, नोको लागि चाहिँ के गरिन्छ भने माथिबाट तलतिर छड्के है, माथिबाट तलतिर छड्के है, यस्तो यस्तो नि माथिबाट छड्के है, तलतिर यसरी छड्के लिएर आउने है। यस्तो छड्के रेखालाई मात्रै के भन्छ? नो। यो चाहिँ के भयो? नो है, नो यसरी लेखिन्छ, नझुकिने होला। अब हामी लेख्छौँ हा हि फु हे हो है, हा हि फु हे हो। हा लेख्नको लागि दुईटा छड्के छड्के यसरी धर्का हुन्छन्, धर्का तानिन्छन्, यो बिचमा चाहिँ खाली ठाउँ हुन्छ है, बिचमा खाली ठाउँ हुन्छ, जोडिएको हुँदैन है। यस्तो यो चाहिँ के भयो? यो हा, यो लेखियो हा। अब हामी लेख्छौँ हि। हिको लागि याल जस्तो बनाउने हो, याल जस्तो बनाउने, त्यसपछि यो बिचबाट हल्का बिचबाट रेखा तानिदिने है, बिच यता काटी आएको हुन्न है, यो बाहिर निस्किनु हुन्न है, यहीँबाट चाहिँ यता तानिदिने, यो बराबर जस्तो बनाइसके पछाडि के भयो? यो भयो हि, यसरी लेखिन्छ है, हि यसरी लेखिन्छ है। फु, फुलाई चाहिँ कसरी लेखिन्छ भने हल्का तानेर 7 जस्तो मात्रै है, 7 जस्तो मात्रै भयो भने फु हुन्छ, 7 जस्तो मात्रै। नुमा चाहिँ यहाँबाट काटिन्थ्यो है, नुमा यहाँ काटिन्थ्यो, तर फुमा चाहिँ काटिँदैन है, 7 जस्तो मात्रै हुन्छ। हे, हे भनेको चाहिँ हेर्नुहोस् त, यसरी लिएर गएर यसरी तानिदिने है, हे भनेको चाहिँ यसरी लेखिन्छ है। हे भनेको सेम छ है, तपाईँले उता गएर हिरागाना र कातागानामा सेम छ है, यो हे चाहिँ हिरागाना र कातागानामा सेम छ। अब हामी लेख्छौँ हो। हो भनेको पहिला तेर्सो धर्को तान्ने, ठाडो धर्को तान्ने, त्यस पछाडि दुईटा यसरी तानिदिने। हेर्नुहोस् त, प्लस जस्तोमा दुईपट्टि नछेकन चाहिँ यसरी धर्काहरू आउँछन्, दुईटा छड्के धर्काहरू आउँछन्। यो भनेको हो हो है, कातागानामा हो यसरी लेखिन्छ है, नझुकिनुहोस्, सजिलो छ। यो दुईटा धर्का मात्रै छड्के छड्के आयो भने हा, यसमा याल जस्तोमा बिचबाट चाहिँ यसरी आएर बिचमा रेखा तानिएर यसरी बन्यो ई जस्तो। हेर्नु त, ईको माथिपट्टिको भाग छैन नि होइन, यस्तो देखियो भने हि, यो 7 जस्तो भयो भने फु। यो चाहिँ कातागाना हिरागानामा एउटै छ, यो चाहिँ यो हिमाल जस्तो छ नि, हिमाल जस्तो देखिएको छ हो, यसो भयो भने यो हे। अनि हो, हो भनेको चाहिँ प्लस जस्तोमा दुईपट्टि छड्के धर्काहरू आयो भने हो हुन्छ है। अब हामी लेख्छौँ मा मी, मा मी मु मे मो है, मा मी मु मे मो लेख्छौँ। मा, मा भनेको यस्तो तानेर हल्का छड्के है, त्यस पछाडि यहाँबाट यसलाई काटिएको है। हेर्नुहोस् है, सम्झिन सजिलो छ, चराको चुच्चो दाहिनेपट्टि फर्किएको छ है, चराको चुच्चो दाहिनेपट्टि फर्केको छ, चराको चुच्चो दाहिनेपट्टि फर्केको छ र यसको तलको चुच्चोलाई चाहिँ यहाँबाट जान नमिल्ने गरी काटिएको छ। हेर्नुहोस् त है, बन्द, यसको चुच्चो चाहिँ तल बन्द हुने गरी काटिएको छ, चराको चुच्चो बन्द हुने गरी काटिएको छ भने दाहिनेपट्टि फर्केर बन्द हुने गरी काटिएको छ भने यो भयो मा है। तपाईँले एकदम सजिलो हुने गरेर सिकाइदिइरहेको छु मैले है, कसरी कम्पेयर गरेर, केसँग कम्पेयर गरेर सिक्ने भनेर चाहिँ सिकाउँदैछु। अब मी, मी भनेको चाहिँ हल्का तिनवटा धर्काहरू है, तिनवटा धर्काहरू यसरी आएको छ भने यो भयो मी है, मी भयो। अब मु, मु हेर्नुहोस् है, यो भयो चराको चुच्चो, चराको चुच्चो बायाँपट्टि फर्क्यो हो, बायाँपट्टि फर्क्यो। अब यहाँबाट यसको पनि बाटो बन्द गरिदिउँ, जाने बाटो बन्द गरिदिउँ हो। यो भयो भने के हुन्छ, यो मु है। यो मा भनेको चाहिँ दाहिनेपट्टि फर्किएको थियो, मु चाहिँ के भयो, बायाँपट्टि फर्क्यो हो। यो कुरा ख्याल गर्नुभयो भने के हुन्छ, कातागाना सम्झिन सजिलो छ है। यो भयो मु। अब मे, मे हेर्नुहोस् त, मेलाई पनि माथिबाट तल छड्के तानिदिने, त्यसपछि यहाँबाट इन्टु गरिदिने हो, इन्टु गरिदिने। यो भयो के भन्छ मे, मे है। तपाईँले उता माथि नोमा के गर्नुभएको थियो, यो धर्का मात्रै छड्के थियो है। मेमा चाहिँ के भयो, तलपट्टि यसको इन्टु आयो हो, इन्टु जस्तो भयो नि होइन, छड्के धर्कामा तलपट्टि इन्टु जस्तो देखियो नि, थोरै इन्टु जस्तो है। यो भयो मे। अब हामी लेख्छौँ मो। मो हेर्नुहोस् त, बराबर जस्तो बनाउने, माथिपट्टि छोटो धर्का, तलपट्टि अलिक लामो धर्का बनाउने, त्यसपछि यो धर्कालाई चाहिँ हल्का यसरी लेखिदिने हो। यसरी लेखिदिनु भयो भने के हुन्छ, यो मो, मो एकदम सजिलो छ। हेर्नुहोस् त, कम्पेयर गरेर पढ्नुहोस्, त्यो भयो भने एकदम सजिलो हुन्छ। यो भयो मो। अब हामी लेख्छौँ या यु यो है, या यु यो लेख्छौँ, सजिलो छ। हामी हिरागानामा या जसरी लेखेका थियौँ त्यस्तै त्यस्तै हुन्छ, तर थोरै फरक छ। यो बालेनको लौरो भनेर सिकाएको थिएँ मैले, बालेनको लौरो जस्तै नै हुन्छ। त्यसमा यहाँबाट छड्के रेखा काटिन्छ। हामीले हिरागानामा चाहिँ यहाँ धर्का हुन्थ्यो है, यहाँ धर्का माथिबाट धर्का हुन्थ्यो, तर यहाँ चाहिँ हुँदैन है, त्यति फरक हो, धेरै फरक छैन। यो भनेको या। अब यु लेख्छौँ, यु भनेको 7 जस्तो है, 7 जस्तो, त्यसपछि यहाँबाट धर्को है, यहाँबाट के भयो 7 जस्तो भयो, तलपट्टि यसको तेर्सो रेखाले चाहिँ यसलाई ब्लक गरिदिउँ है।
सेभेनमा सेभेन चाहिँ के भयो त, एउटा उहाँ चाहिँ जमिनमा अडिएको जस्तो देखिएको छैन है, सेभेन चाहिँ जमिनमा अडिएको जस्तो गाडिएको जस्तो देखिएको छ नि, हो यो भनेको के भयो, यु, यु हो है। अब यो भनेको सजिलो छ, यो झन् सम्झिन सजिलो छ। ई हेर्नुहोस् त, ई जस्तो ठ्याक्कै ई जस्तो हुन्छ क्या, उल्टो ई हेर्नुहोस् त, ठ्याक्कै अङ्ग्रेजीको उल्टो ई जस्तो हुन्छ यो भनेको चाहिँ है, एकदम सजिलो छ, अङ्ग्रेजीको ई जस्तो हुन्छ है। अब हामी अर्को लेख्छौँ रा री रु रे रो है, रा री रु रे रे, रा री रु रे रो लेख्छौँ। अब रा कसरी लेख्छ भने है, मैले एक्जाम्पलमा रामुको रा देखाइरहेको थिएँ है, तपाईँले याद गर्नुभयो गर्नु भएन। यो चाहिँ यसरी धर्को हुन्छ, सेभेन जस्तो भयो, सेभेन जस्तोको माथिपट्टि एउटा टोपी बसे जस्तो बस्यो नि, एउटा धर्को हो, टोपी बसे जस्तो ट्याक्क बस्यो है, यो भनेको रा भयो। अब री, री हेर्नुहोस् त, री पनि सजिलो छ, एउटा छोटो धर्को, त्यसपछि आएर यताबाट लामो धर्को आउँछ। हेर्नुहोस् त, एउटा छोटो कोष्ठ जस्तो, यताबाट आउँछ लामो कोष्ठ हो, यो भनेको री, यो भनेको री हो है, काताकानामा री। अब रु, रु लेख्छौँ, रुलाई हल्का कोष्ठ यतापट्टि फर्किएको, त्यसपछि अर्को कोष्ठ आउँछ यताबाट आएर यस्तो गएको है, यताबाट आएर यस्तो गएको हुन्छ। यसलाई हल्का छोटो फेरि म देखाउँछु, हल्का यतापट्टि फर्किएको, त्यसपछि यसरी आएर हल्का माथि गएको है, यो भनेको रु, यसरी लेखिन्छ रु, रु चाहिँ यसरी लेख्छ है। रे, अब हामी लेख्छौँ रे, रेलाई हल्का यता माथि लिएर आएर हल्का माथि, हल्का माथि है, सिधा धर्को तान्ने, त्यसपछि हल्का माथिपट्टि निकालिदिने, जे जस्तो क्या, जेको माथिपट्टि निकाल्छौँ नि हामीले होइन, जेमा चाहिँ यतापट्टि टिका पनि हुन्थ्यो, तर यसमा चाहिँ हुँदैन, जे, जे जस्तो हेर्नु त, रे भनेको जे जस्तो हुन्छ। अब हामी रो लेख्छौँ, रो चाहिँ हेर्नुहोस् है त, हेर्नुहोस् त, चारपट्टि स्क्वायर जस्तो देखिरहेको छ हो, ठ्याक्कै स्क्वायर जस्तो त हुँदैन, तर पनि स्क्वायर जस्तो एउटा देखिरहेको छ नि, चारपट्टि कोठा जस्तो देखिरहेको छ हो, खाली कोठा जस्तो देखिरहेको छ नि हो, यो चाहिँ के भयो, रो, यो भयो रो। अब हामी लेख्छौँ वा ओ र न को है, न, न, न आदि न हो है, न, न। वा, वा भनेको चाहिँ हामीले सेभेन जस्तै हुन्छ है, सेभेन जस्तै हुन्छ, तर हल्का माथि आएर यस्तो आएर यस्तो आएको है, यो सेभेन जस्तै हुन्छ तर चुच्चो आएको। हामीले माथिपट्टि उमा लेखेको थियौँ नि हामीले, यहाँ माथिपट्टि धर्को थियो होइन, उमा चाहिँ माथिपट्टि धर्को थियो, यसमा चाहिँ हुँदैन, मात्र त्यति फरक छ। यो भनेको वा, वा। अब हामी ओ लेख्छौँ, ओ पनि यस्तै यस्तै छ, हामी सेभेन जस्तो बनाउँछौँ, त्यसपछि यहाँनिर हल्का धर्को त एउटा अर्को त्यहीसँग प्यारलल हुने गरी अर्को धर्का तानिदिन्छौँ। यो भनेको भयो उल्टो, हेर्नुहोस् है, यो ठ्याक्कै उस्तै उस्तै देखिरहेको छ हो। यो भनेको सेभेन, सेभेन होइन, सेभेन जस्तोमा प्यारलली हुने गरी अर्को रेखा आएको छ। यो भनेको ओ, ओ है, ओ, यो ओ हो। अब हामी न लेख्छौँ, न भनेको अन्तिममा न हो यसको है, न लेख्छौँ। न भनेको यो माथिबाट, तलबाट चाहिँ माथिबाट जान्छ है, तलबाट माथिबाट जान्छ। अनि हामीले लेखेका थियौँ सोमा, सोमा चाहिँ माथिबाट तलपट्टि आएको थियो है, यो चाहिँ के भएको थियो, माथिबाट तलपट्टि आएको थियो सोमा, सोमा। यो चाहिँ के हुन्छ, न चाहिँ है, न चाहिँ तलबाट माथिपट्टि जान्छ, ठ्याक्कै उल्टो हुन्छ है, सो र न उल्टो, ठ्याक्कै उल्टो छ, सम्झिनुहोस् है। एकदम सजिलो छ, एकदम सजिलो छ, दुईवटा कम्पेयर गर्नुहोस्, एकदम सजिलो छ है। अनि यसरी गर्नुभयो भने सजिलो हुन्छ। मैले तपाईँहरूलाई हिरागानाको दोस्रो भिडियोमा पनि पार्ट टूमा पनि सबै कुराहरू भनिसकेको थिएँ। यो काको तेन तेन लागेर गा भन्छ, सामा तेन तेन लागेर जा भन्छ, तामा तेन तेन लागेर दा, हामा तेन तेन बा र हामा मारु लागेर पा भन्छ भनेर तपाईँहरूलाई सिकाएको थिएँ। यसमा पनि हिरागाना सोसरह नै कामा तेन तेन लाग्दा गा, सामा जा, तामा दा, हामा बा, हामा मारु लाग्दा पा भन्छ है। मैले तपाईँहरूलाई माथि जसरी का, सा, ता, ना, हा लेख्न सिकाएँ त्यही लेख्ने हो है। काको काकी कुकेको, सासी सुसेसो, ता ताचिचु तेतो है, हा हि फु हे हो, हाको के हुने भयो त, अब त्यही नै हा हि फु हे हो। त्यसमा चाहिँ के हुने भयो त, तपाईँको डबल तेन तेन लगाउनु भयो भने, तेन तेन लगाउनु भयो भने यो त्यही अक्षरमा तेन तेन लगाउनु भयो भने गा हुने भयो। सामा जा है, तामा दा, हामा बा र त्यही हा हि फु हे होमा चाहिँ मारु लाउँदै जानुभयो भने अक्षरमा माथिपट्टि यसरी नै मारु लगाउँदै जानुभयो भने पा पी पु पेपो हुन्छ है। यो कुरा ख्याल गर्नुभयो भने एकदम सजिलो छ।